चुपचाप घण्टी छाप, पर्सा जिल्लामा बजेट सधैँ साफ। र यो कुरा अहिले एकदमै फिट र सही मिल्दै आइरहेको छ, किनभने हिजो 2083-84 को बजेट कार्यक्रम प्रस्तुतिमा अर्थमन्त्री स्वर्णिम वाग्लेले घोषणा गरेका छन् कि नेपालका 8 प्रमुख सहरहरूमा 2000 जनाले हेर्न सक्ने क्रिकेट रङ्गशाला बनाउने रे। तर ती 8 प्रमुख सहरहरूमा हाम्रो पर्सा जिल्लाको वीरगञ्ज चाहिँ परेन। त्यो चाहिँ किन होला, यो बुझ्न हामी पर्सावासीहरूले जरुरी छ। यातायातको कुरा गर्दाखेरि नेपालको प्रमुख सहर चिन्ने बुझ्ने काठमाडौँलाई राजधानी भएर सायद बुझिन्छ होला। यदि त्यस पश्चात कुनै नेपालको ठुलो सहर बुझ्ने र चिनिने भने चाहिँ हाम्रो पर्सा जिल्लाको वीरगञ्ज नै हो। किनभने जुन तरिकाको हाम्रो पर्सा जिल्लाको वीरगञ्जले हाम्रो नेपालको र नेपालको राजस्व अथवा अर्थतन्त्रमा सहयोग गरेको छ, हाम्रो पर्सा जिल्लाको वीरगञ्ज नाकाले सायदै कुनै नेपालको अन्य जिल्ला वा सहर वा नाकाहरूले योगदान गरेका होला। तर विगतका सरकारहरूले र अहिलेको सरकारहरूले पनि सधैँ हाम्रो पर्सा जिल्ला र वीरगञ्जमा बजेटीय विभेद गर्दै आइरहेका छन्। र पर्सा जिल्ला र वीरगञ्जको विकासको कुरा गर्दाखेरि वीरगञ्जमा रहेको नारायणी रङ्गशाला बनाउने बारे सधैँ आवाज उठाइरहँदा पनि उठे पनि विगतको सरकार अहिलेको सरकार यसमा किन ध्यान दिँदैनन् र वीरगञ्ज र पर्सा जिल्लामा किन बजेट दिँदैनन् भने यो प्रश्न उठ्छ कि उठ्दैन? यो हामी सबै पर्सावासीले बुझ्न जरुरी छ। अनि हाम्रो पर्सा जिल्लाको महत्त्वपूर्ण दुईटा ठाउँ रहेको छ। अहिले पर्यटकीय स्थलमा उभिएको ठोरी र धार्मिक स्थलमा विगतदेखि नै प्रचलित हाम्रो दुधेश्वर बाबा भाथा बाबालाई पनि समेटिएको छैन। यो सरकार धार्मिक पर्यटकीय स्थल कोरिडोर बनाउने योजना ल्याएको छ, त्यसमा पनि हाम्रो पर्सा जिल्लाको भाथा बाबालाई समावेश गरिएको छैन। के यो विभेद होइन भने के हो? यदि पर्सा जिल्ला वीरगञ्जले नेपालको अर्थतन्त्रमा राजस्व सङ्कलन गरेर यति सहयोग गर्दै आइरहेको छ भने बजेटमा प्राथमिकता पर्सा जिल्ला र वीरगञ्जमा किन दिँदैनन्? र यो माग जायज छ कि छैन, पर्सावासीले यो कुरा बुझ्न जरुरी छ। जय मधेस, जय।